कृषि नीतिको विषयमा चाहिँ अब यो के अरे दृष्टिगत लक्ष्य उद्देश्य कतै पनि देखियो किसानको कुरा छैन। अब यो कृषिमा किसानको कुरै भएन भने त्यो कृषि कसरी सक्सेस हुन्छ भन्ने कुरामा पनि ध्यान जान जरुरत छ। कृषिको कुरा गर्दै गर्दाखेरि हाम्रो कृषकहरू कस्ता छन्, कस्तो खालको कृषकलाई टार्गेट गर्नुपर्ने हो, कस्तो खालको कुन चाहिँ कुन कुन उमेर हदको मान्छेहरू चाहिँ नेपालमा बेसी छन्, तिनीहरूलाई राम्रोसँग यो के अरे अगाडि बढाउनको लागि चाहिँ हामीले कसरी काम गर्नुपर्ने हो भन्ने किसिमको परिकल्पना नै नगरेर कृषि कृषि कृषिको कुरा गरेको छ, तर कृषकको चाहिँ कुरा गरेको पनि छैन। यसमा चाहिँ कृषकको हक अधिकारहरूको विषयमा थप गरेर यसलाई अझ बेटर बनाउनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो दस्तावेजमा चाहिँ कतै पनि कृषि क्षेत्रको समग्र रूपान्तरण गर्ने र कृषि क्रान्ति गर्ने कुराहरू छैनन्। जे छन् ती सबै अमूर्त छन्। कृषि नीतिलाई मुर्त र वस्तुत बनाउनुपर्छ। किसानलाई उत्पादन र स्वामित्वका आधारमा वर्गीकरण गर्ने र किसान परिचय पत्र दिने कुरा आएन। किसानलाई त परिचय पत्र दिनुपर्ने होला।
विशेष गरेर यो यसलाई चाहिँ बजेटका साथसाथै प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले चाहिँ लिएको उपलब्धिलाई ध्यानमा राख्दै यसलाई आवश्यक पर्ने बजेट र चाहिँ सरकारले चाहिँ परियोजना चाहिँ बनाएको तर परियोजनाका उपलब्धिहरूलाई नजरअन्दाज गरेको देखिँदा अब उपरान्त चाहिँ यसलाई चाहिँ बजेट र म्यान पावरको कुनै कमी नहुन दिनका लागि भनेर एउटा निर्देशन चाहिँ आजै चाहिँ गरिहाल्नु पर्ने, चाहे करारमा भएर पनि होस् कि अथवा थायी रूपमा यसको व्यवस्थापन गरेर भए पनि होस् कि, म चाहिँ निकै यो परियोजनाको तपाईँको चाहिँ म एकदमै भक्तै छु। तर अब केही छन् चाहिँ सुधार गर्नुपर्ने कुराहरू छन् निश्चित रूपमा।
नीतिभित्र नछिराई नहुने भनेको कुरा भूनीति र कृषि नीति त्यहाँ मेल खाएको छ कि छैन त्यो हेरिदिनुहोस्, किनभने तयारकर्ता समितिले राम्ररी अध्ययन गर्नुहोला। भूनीति र कृषि नीति, भूमिलाई अलग राखेर अनि कृषि राम्रो गराउँछु, नीति राम्रो बनाउँछु, कानुन राम्रो बनाउँछु भनेर हुँदैन। शब्दजालले चिटिक्क सिँगारेर हुँदैन। यो बाहिरी श्रृङ्गार पटार मात्रै हो, भित्री श्रृङ्गार पटार होइन यो। त्यसकारण भूनीति र कृषि नीति मेल खाएको छ कि छैन, त्यहाँ कतै कृषि भूमिलाई एउटा व्यवस्थित गर्ने, सुरक्षित गर्ने योजना छ, स्पष्ट योजना छ कि छैन, मैले सचिवज्यूलाई कोड गरेँ।